एमाले पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियताले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दबाव बढ्दो छ। पार्टीमा एक छत्र नेतृत्व गर्ने चाहना देखाइरहेका ओलीलाई टक्कर दिन सक्ने नेता अहिलेको एमाले भित्र देखा परेको छैन। माधव नेपाल लगायतका नेताहरू एमाले छाडेर अर्को दल गठन गरिसकेका छन्। पछिल्लो महाधिवेशनमा अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरेका नेता भीम रावललाई एमाले कारबाही गरिसकेको छ। प्रतिस्पर्धी नेताहरू नरहेका कारण अझै केही वर्ष एमालेको नेतृत्व गर्ने तयारीमा देखिएका ओलीलाई अब भने पूर्व राष्ट्रपति विद्या भण्डारीले टक्कर दिने निश्चित जस्तै बनेको छ। राष्ट्रपतिबाट बिदा भएपछि केही समय चुपचाप बसेकी भण्डारी देशका विभिन्न स्थानमा गएर एमाले नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरिरहेकी छन्। यसै महिना चीन भ्रमण सकेर फर्किएकी भण्डारी अब एमालेमा फर्कने अन्तिम कसरतमा छन्। त्यसकै संकेत पाएर होला प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले यसै साता भण्डारीको एमाले पुनरागमनबारे टिप्पणी गरेका छन्। उनले भण्डारीप्रति लक्षित गर्दै फिजाइएका भ्रममा नपर्न आग्रह गरेका छन्। गुट बनाउनेहरूको प्रतिवाद गर्न समेत उनले निर्देशन दिएका छन्। पूर्व राष्ट्रपति भण्डारीका बारेमा पार्टीमा कुनै छलफल नै नभएको बताउँदै उनले महाधिवेशन घोषणा पनि नभएको र महाधिवेशनमा के गर्ने भन्ने सरसल्लाह नै नभएको समेत बताएका थिए।
अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन। को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणै भएको छैन। महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्।
यसअघि भण्डारीका बारेमा खास टिप्पणी नगरेका ओलीको भनाई सार्वजनिक भएपछि पूर्व राष्ट्रपति भण्डारीले समेत जवाफ फर्काएकी छन्। उनले आफू एमालेकै राजनीति गरेर अहिलेसम्मका पदमा पुगेको भन्दै एमाले नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरिरहने बताएकी छन्। आफूले कुनै गुट निर्माण नगरेको र एमालेका नेता कार्यकर्ताहरूसँग भेटवार्ता गर्नका लागि कसैसँग अनुमति लिन नपर्ने टिप्पणी समेत उनले गरेकी छन्। एमालेमा आफू परिचित रहेको र नेताहरूले बोलाएका कार्यक्रममा सहभागी भइरहेको उनको जवाफ छ।
विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन। र अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिरहेको मान्छे, उहाँले त भन्नै मिल्दैन। लक्ष्य तपाईँहरूको त गलत अर्थ होला भन्ने मलाई लाग्छ। अब पार्टीमा मतलब त्यसरी सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष म हुने कुराले अरू आकाङ्क्षीहरूलाई पनि त केही मनमा प्रश्नहरू उठाएको हुनसक्छ नि।
एमालेको विधान अधिवेशन आगामी भदौमा हुँदैछ। विधान अधिवेशनमा 70 वर्षीय उमेर हदका बारेमा छलफल गरेर निष्कर्षमा पुर्याउने एमालेको तयारी छ। त्यसको एउटा कारणका रूपमा अहिलेका अध्यक्ष ओलीलाई आगामी महाधिवेशन मार्फत विदा गरेर विद्या भण्डारीकै बाटो खुला गर्ने तर्कका रूपमा समेत कतिपयले लिने गरेका छन्। अध्यक्ष ओलीले भने 70 वर्षको उमेर हद फेल खाइसकेको टिप्पणी गरिसकेका छन्। यता अध्यक्ष ओलीको प्रतिस्पर्धी बनेर एमालेमा फर्कने वा उत्तराधिकारी भएर फर्कने भन्ने विषय टुङ्गो नलागेको भए पनि भण्डारी एमालेमा फर्कने लक्षण भने स्पष्ट रूपमा देखिसकेको छ र आगामी महाधिवेशन मार्फत एमालेको नेतृत्व गर्न सक्ने सम्भावना समेत बलियो बन्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।